ल साथीहरू, हामी चाहिँ अब ताइको वान हो के भिलेज जाँदैछौँ है। नाम अलिक कन्फ्युज भयो, टिटी छ कि नाम चाहिँ ताइवा हो के हो नि। यो तल हो, यो माथि ड्रागन ब्याग जाने हो। हामी चाहिँ माथि यसो घुमेर आएको क्या कुरो। हेर्नुहोस् यो माथि चाहिँ ड्रागन ब्याग जाने हो। गाडी खै मलाई गाडी आयो गाडी। यो माथि चाहिँ ड्रागन बोट, ड्रागन के अरे। हामी चाहिँ तल जाने अब। ल हामी चाहिँ तल जाने हो साथीहरू, थुइको वान भिलेज। ल हेर यो माथि चाहिँ ड्रागन, यो माथि जाने हो। हामी चाहिँ तल झर्दैछौँ है। हामी चाहिँ माथि झरेर आएको यसो घुम्नेलाई, एक्सर्साइज गर्नलाई क्या। यस्तो छ यो गाउँमा। अब मछली खान जाने हो, मछली सी फुड पाउँछ, फ्रेस फ्रेस सी फुडहरू पाउँछ क्या यहाँ। ओके बाटो यति हो। यहाँ तल चाहिँ बिचहरू छ, अनि बिच बिच हिँड्दै गऱ्यो भने उता पुग्छ होला सायद। हामी उता माथि उक्लिने हिँड्दैछौँ। एम्बो दामी रहेछ। यस्तो राम्रो बाटो हिँड्नुपर्छ कि यस्तो जङ्गल जङ्गल कति हिँड्नु, सिफुड खानलाई यहाँ कति राम्रो बनाएको यस्तो गाउँमा जाने बाटो पनि। कति सानो यो सिँढी त
गन्न कतिवटा छ।
सानो रहेछ। जङ्गलको बाटो उक्लिनु हो नि। ल हेर्नुहोस् सिँढी कति छोटो छोटो के,
पानी त एउटा लिएको छैन,
दुईवटा, यो एउटा नि पर्दैन नि खास। यो तल आएपछि त गाउँ आइहाल्यो नि। ल हामी तल झर्दैछौँ। आम्बो ढुङ्गा हेर्न त्यहाँ कस्तो राम्रो
उदा गरिहाल्छ नेपालीहरूले।
यस्तो यस्तो गरेर उता उता जानु मिल्छ होला क्या बाटो। अब ए आज चाहिँ भोट हो साथीहरू, अब भोट हाल्न जानुपर्छ एकछिन घुमेर आएर। चप्प के माटोमा, ए आइसलु माटोमा भोट हाल्ने हो कसलाई रे?
मलाई भोट, मलाई भोट, मलाई भोट हो, मलाई भोट।
भोट हाल्न जाने अब हर्क सम्पन्नलाई भोट हाल्न जाने, च्याप्प माटोमा हाल्न जाने। अब एकछिनपछि भोट हाल्न जाने हो हामी। पहिला चाहिँ हाइकिङ हिँडेर भोट हाल्न जाने हर्क सम्पन्नलाई माटोमा। के हो गाउँमा त यार अलार्म बजेछ त ले, के को पु
त्यो भरत चढ्दै त अलार्म बज्छ।
होइन उता बाटो छ नि,
तर बाटो त यति ठिकै हो, आउँदै आउँदै
बिस्तारै हिँड्यो भने यस्तो यस्तो उता खोलातिर गयो उता पुग्छ नि। कायाबोट चढ्ने अब यहाँ धेरै पछि कायाबोट, चिसोमा झ्याउँछ कायाबोट पानीमा। अहिले पोखरा पनि कायाबोट चढ्ने, ए फुच्चीहरू कस्तो कायाबोट चढ्छ। कस्तो राम्रो भ्यू आएको आज त। आम्बौलाई हेर्नुहोस् त, त्यो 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 घरहरू हेर्नुहोस् त, आम्मामा बबाल।
म चाहिँ चढ्नु हामी कहाँ पनि
कायाबोट चढ्नुपर्छ नि, कहाँ किन्दैन त्यहाँ।
यो ढुङ्गामा जाने हो।
Dangerous dangerous. हामी हिँड्दैछौँ, गाउँ आइपुग्यो जस्तो लाग्यो। आम्बो यो रातो के रहेछ यस्तो, क्या राम्रो यो रातो। आ साला खानेकुरो रहेछ, खा खा। तर उकालो चाहिँ ठाडै उकालो रहेछ हौ। यो बाटो आउनु पऱ्यो भने त बार बार हुन्छ त। आमामामा यहाँबाट झन् ठाडै ओह्रालो रहेछ त। यस कति उक्लिने सिँढी पनि, सिँढी नि कति उक्लिनु हो, घरमा नि दिनदिनै उक्लिनु पर्छ। 16 तल तल झर्ने तल उक्लिने।
अहिले घटेछ है केटा, स्वाट्ट स्लिम भएछ अहिले त है,
ए स्लिम भएछ नि अहिले त, दिनदिनै 16 तल उक्लिनु पर्छ।
स्लिम भएछ केटा त। ओहो हो हो,
स्लिम भुँडी पनि लागेको छ नि। ए यो त ढुङ्गा, यो त रहेछ ढुङ्गा हरिबु। आमामा बाल बानी भएर ल जा जा जा।
ढुङ्गा हेर्नु कति मजा गऱ्यो।
यस्तो पानी लगेको पाइप के यस्तो सुविधा भने यस्तोलाई भन्छ क्या। पुरा हर्का सम्पन्नले यहाँ पानी तल गाउँतिर लैदिरहेछ। इस यहाँ के यस्तो गेडागेडुज मात्रै देखेको छ त आज त। के फलहरू, के फलहरू नयाँ बुट नयाँ उम्रिन्छ नि त, त्यही भएर फलफुल नयाँ पात पलाइरहेका छन्। लगाएर पानी। आमा यो गाउँ चाहिँ यो रहेछ। ए यो गाउँमा चाहिँ काया बोर्ड मात्रै खेल्ने रहेछ क्या त है। यस्तो बोर्डहरू खेल्ने रहेछ नि त। हेरौँ यता जानु मिल्छ कि मिल्दैन।
यता गयो भने त हामी उता निस्किन्छ नि, अस्ति हामी बस झरेको थियौँ नि, यहाँ पुग्छ। ल हेर्नुहोस् यस्तो चाहिँ प्याक छ यहाँ। यस्तो गर्मीमा पनि ज्याकेट लगाएर आउँछ, के गर्नु। हामी जस्तो टी सर्ट लगाएर आउँछ, गर्मीमा ज्याकेट लगाएर आउँछ, झोलामा हाल्यो, गाह्रो छ। तर सिँढी चाहिँ छोटो छोटो रहेछ कि, तर धेरै रहेछ सिँढी, छोटो छोटो सिँढी धेरै रहेछ। हिँड्दैछ यहाँ बिहान बिहान। बाँसघारी, सानो सानो बाँस, सानो सानो बाँस, कस्तो हरियाली यहाँको, रुखहरू नसुकेको रहेछ यहाँ त। तले हौ तले हौ तले, यस्तो वनको बिचमा बत्तीको सुविधा राति के राति तर सफा गर्दै यहाँको गाउँले मान्छेहरूले सफा गर्दो रहेछ क्या हो। भर्खरै बढालेको डाब छ क्या यहाँ, बडालुस गरेको डाब छ। अब आज मोटरसाइकल सो पनि छ आज साथीहरू। अब एकछिन यहाँ भ्याएर मोटरसाइकल सो हेर्नु जाने हो। चाट्ट नयाँ नयाँ बाइकहरू देखाउँछ, किन्न पऱ्यो एउटा बाइक। ओइ बाइक किन्ने भने तैँले बाइक किन्ने भने होइन, त्यो 600 पुगेछ सिँढी, साइकल किन्ने रे।
साइकलै किन्छु।
ल अब कति लामो यो सिँढी धेरै रहेछ यार।
साइकल किन्यो भने तेल
यहाँ चाहिँ दुईवटा बाटो रहेछ, ड्रागन ब्याक Hong Kong trail. हामी चाहिँ पहिला यो यस्तो दुईवटा बाटो रहेछ, पहिला यता गएर आउँ न, पहिला यता हेरौँ, यो बिचहरू हेरौँ, अनि यता जाउँ। अब त्यो बिच त आइपुगिहाल्यो हामी, 5 मिनट हिँडेपछि बिचको अवलोकन गरौँ, अवलोकन। बिजी खाने ठाउँ पनि रहेछ क्या त, हरियो रहेछ नि त गाउँ त। आम्बो यहाँ त क्याम्पेन आयो भने चाहिँ भन्नु होला है, दिन चाहिँ दिन होला, दामी रहेछ नि त। आम्बो गाउँै रहेछ त, यो भूत बङ्गला हो क्या हो। ल हामी बिच आइपुग्यो साथीहरू। ए पहिला घरहरू रहेछ यहाँ होइन, अहिले चाहिँ नरहेछ। ततै हामी तल आइपुग्यो, मचाबारी केराबारी के। ल बिच चाहिँ अवलोकन गरौँ। डग्स नो अलाउड डग्स रे यहाँ, यो बिचमा चाहिँ कुकुर ल्याउनु नपाउँदैन रे, किन हो यस्तो? यस्तै हिँड्दै गयो भने पुग्छ है खास हामी खोलातिरतिर। आम्बो यहाँ चाहिँ यस्तो रहेछ बिच। आम्मामामा दामी दामी ढुङ्गा रहेछ नि त केटा यहाँ त, हेर्नुहोस् त, यस्तो बिचबाट भ्यू है। यहाँ त यस्तो बोटहरू चढ्ने ठाउँ रहेछ, गट it. यस्तो बोटहरू चढ्ने ठाउँ रहेछ यहाँ।
चस्मा लाउनु पऱ्यो नि।
आखै यो बोटहरू खेल्ने ठाउँ रहेछ कि यहाँ चाहिँ। अब हिँड्दै यस्तो जाने हो। ल यस्तो बोटहरू रहेछ, यो बोटहरू भर्खर गएको हो त। यो ढुङ्गा ढुङ्गा त केही हिँड्नु हुँदैन, भ्यू चाहिँ बबाल छ है, भ्यू चाहिँ बबाल छ। ल समुद्र छेउमा हिँड्दैछ है, समुद्र छाल पनि आएर रहेछ आज त। एम्बो ल अब हामी माथि उक्लिने, हेर्दै जाऊँ कता पुग्छ। हेर्नुहोस् समुद्रको छाल, त्यहाँको गिटी के अरे यो गिटी चाहिँ के घर बनाउने जस्तो कि नेपालमा हुन्छ नि खस्रो खालको गिटी रहेछ, बलुवा। यहाँ गोरा गोरा नि आयो, यहाँ हक्स हान्दैछ अहिले, भिडियो सुट गर्दैछ। अब हामी जाउँ। ल अब फेरि उकालो उक्लिने हामी पौडीमा हप्याएको दिएछ है हप्याएको। ल साथीहरू, अहिले चाहिँ चस्मा लगाएर हिँडेको हामी, आँखामा घामले पोल्यो त्यही भएर अब माथि उक्लिँदैछौँ। हेर्दै जाउँ अब यताबाट गएपछि कता पुग्छ हामी। यस्तो छ है बाटो चाहिँ। ल अब हामी यता जाँदैछौँ। अघि हामी यो माथिबाट आएको हो। के रहेछ बिबी सिबी खान नपाउँदो रहेछ क्या हो। बिबीको ट्यान के हो? ए बिबीको ट्यान नि पाउँदो रहेछ त होइन, चाइनिजमा लेखेछ के अरे। अब हामी ताइदम पुग्छ यहाँबाट गयो भने। आमा आमा आमा, 6.5 किलोमिटर, 2 घन्टा, 2 घन्टा 6.5 किलोमिटर। अब 2 घन्टाको जर्नी रहेछ हाम्रो है, 2 घन्टाको जर्नी। अब के हो पानीको पाइपहरूको रहेछ त, यस्तो रहेछ यार। हप्या फोनमा बोलेर हिँड्दैछ त्यहाँ बिहान बिहान, रातैभरि टाँसेर आएको, फेरि बिहान बिहान फोनमा बोल्छ, थुक्क छोड्दैन। रातैभरि खपेर टाँसेर आयो, फेरि फोनमा बिहान के साह्रो डिलिट हुन्न।
के भन्छ हौ?
हामीले बोलेको भिडियो त डिलिट हुन्न, जे बोले त्यही हालिन्छ। भइकटर रहेछ उता, चाइनिज भइकटर। दुईवटा बाटो आयो हामीलाई, यता गयो भने बिचै पुग्छ होला सायद। एउटा यता रहेछ, यता रहेछ, यता रहेछ, यता रहेछ। हामी त्यता गयो भने माथि पुग्ला नि, तल हिँड्न तल, किन माथि जाने हामी?
यो तल हो बिच जाने।
12 बजीसम्म त हिँड्नु पऱ्यो नि।
ओइ ढुङ्गा रहेछ दामी।
कहाँ त्यो ढुङ्गा दिए जस्तो देखिसकेछु।
ऊ हेर्न, ऊ ढुङ्गा हेर्न
जा हेर आइज न, ढुङ्गा त यता नि छैन हप्स। यहाँ अर्को बिच पुग्छ क्या बाटो, ढुङ्गा त यहाँबाट देखिरहेको छु त। आमामा मान्छे छैन, त्यो रहेछ क्या उता छ त पुलहरू, माथि बाटो त्यो रहेछ।
त्यही बाटो जाऊँ न बरु।
यो कुन
खै त्यही बाटो जस्तो लाग्यो मान्छे अलिक।
होइन, दुइटै बाटो हो। यो तल बिच हो कि अर्को गाउँ छ कि यहाँ फेरि अर्को गाउँ हेर्न जाने हो नि त। यहाँ अर्को गाउँ आइपुगिहाल्यो नि। आम्बो हेर त सेतो फुल हेर्नुहोस् त्यहाँ, होइन रहेछ अर्कै खालको रहेछ सेतो फुल। ए भन्दै लडेन हौ। सेतो फुल हेर्नुहोस्, यो चाहिँ बिच जाने बाटो हो कि नयाँ, हेरौँ न त्यसमा। यस्तोमा आइपुग्यो। यो चाहिँ नाली हो, माथि नै रहेछ बाटो त।
त्यो ढुङ्गा हेर्नु गएको है मान्छे।
को त्यो मान्छेहरू माथि ढुङ्गा के यस्तो ढुङ्गा नि के हेर्ने,
अँ माथि ऊ ढुङ्गाहरू छ नि त उता जस्तो भयो यहाँ।
अब त यस्तो यस्तो हो नि, यस्तो यस्तो त
एकदम माथि चाहिँ ढुङ्गाहरू।
ल हेर आइज, म यहाँ बस्छु। ढुङ्गा ढुङ्गा हेर्नु यहाँ हेर्नु ढुङ्गा ऊ। हामी चाहिँ भर्खरै लिएर त मैले अघि त्यो बिचमा पनि ऊ त्यो बिच भयो कि त्यहाँबाट गयो, त्यहाँ पुग्थ्यो। अनि बाटो चाहिँ मान्छे नहिँडेर बाटै नरहेछ। अनि हामी फर्केर आयो फेरि माथि। यहाँ माथि उक्लियो भने रातो गेडा आएको हामीले तर टल्केर नदेखाएर रहेछ। फुल हेर्न कस्तो लचप्प सेतो फुल फलेछ।
यो तेरै काम हो प्यार
ल हेर्नु, मैला फाल्ने यसो मैला फालौँ है, यसरी मैला फाल्ने बाटोबाट मुत्ने गर्नु भएन। ओके ल हेर्नुहोस्, हामी अघि नै तल गएर फोटो खिच्यौँ, अब माथि माथि हिँड्दैछौँ। यस्तो बाटोलाई दिनैभरि नि हिँडिन्छ नि हामी त। यहाँबाट माथि उक्लिने बाटो छ कि त्यहाँ उक्लिने हो डाँडामा। झरना रहेछ, स्विमिङ पुल रहेछ यहाँ, स्विमिङ पुल। तर गर्मीमा त यहाँ पौडी खेलिनु हुन्छ। ए माछा कति ठुलो हेर्न त्यहाँ, ऊ त्यो बुझ्दैन हो कि के पखेटा रहेछ ऊ त्यो, तर क्यामेरामा देख्दैन। यहाँ के ऊ कस्तो ठुलो माछा रहेछ। यो माथि झरना ड्याम होला सायद। चलो बाटो यस्तो आइपुग्यो हामी अहिले। अब यस्तो यस्तै हो बाटो, उकालो उक्लो देख्दा उकालो छ, नत्र इजी हाइक हो। किनकि आज फेरि अर्को ठाउँमा पनि जान छ रिबन काट्नलाई। मन्त्री मान्छेहरू रिबन काट्न बोला बोलाई। ल अब रिबन काटेको हेर्नुहोस् होला, बाइक सोको भिडियो भयो अरे। तर यो भिडियो चाहिँ भोलि आउँछ होला सायद, आजको भिडियो। पहिले त बाइक आउनु पऱ्यो, लेटेस्ट बाइकहरू हेर्दै जाउँ अब कता निस्किन्छ हामी। उताखेरि आगो लगाइदिएर ऊ डराएर त्यस्तै भन्छ रात। ओ पुल हेर्न कस्तो घुमारो पुल, आमामामा के हो यो माछा
तिमी ठाउँ त
स्विमिङ खेल्ने ठाउँ।
ऊ
अँ है, यहाँ पनि हुँदो रहेछ गर्मीमा त। तर झन् मैला छ यो, दामी रहेछ पौडी खेल्ने ठाउँ, तर मैला होला। यस्तो जति नै हुन्छ नि। तर यस्तो चाहिँ यो पानी जाने बाटो यस्तो बनाइन, ढुङ्गाहरू छेकेको छ, ढुङ्गाहरू छेक्नको लागि।
ए म्याकडोनल्ड
तल ए अर्ग्यानिक पानी तल ल रहेछ नि यहाँबाट, उता पाइपमा हालेर। उता गाउँ छ क्या, तर दामी बनाएको छ बबाल। भ्यू चाहिँ तल यस्तो छ। ल हेर्नु, यस्तो जाँदा जाँदा बाटोमा आगो लागेको रुखको पातहरू पहेँलो भएछ। यस्तो चाहिँ नगरौँ है साथीहरू, यो चुरोट खान चाहिँ दिनुहुन्न क्या। अस्ति चुरोट खाएर यस्तो भएर त्यत्रो मान्छे मऱ्यो, घर जलेर। ल हेर्नुहोस्, जङ्गलमा यसो गर्नु भएन नि। ल यस्तो कालै हामी चाहिँ हिँड्दैछौँ। यता रहेछ फेरि त्यो गाउँ जाने बाटो।
यो बाटो निस्किने रहेछ।
है अघि हामी चाहिँ तल गएर यताबाट निस्किनु मिल्दो रहेछ नि त। हामी ठ्याक्क यहाँबाट फर्क्यो, अलिक बाटो नराम्रो भएर। जे भयो नि अब यो ल हेर्नुहोस्, जस पानी के अरे बर्खाको बेलामा चाहिँ हरियो हुँदो रहेछ, तर ल हेर्नुहोस् यहाँ माथिबाट पानी बगिरहेछ।
ऊ मन्दिर रहेछ त्यहाँ।
अँ हो त्यो बिच अब यहाँ तल गयो नि अघि
कहाँ त्यहाँ बिच?
बिच त हो नि, यो घर हो क्या। ल हेर्नुहोस्, मन्दिर हो कि होटेल हो यार, कस्तो राम्रो थियो हेर्नु।
ए यो त्यसै
ल फेरि ल हेर्नुहोस्, यस्तो पोखरी त कति हो कति यहाँ नरहेछ नि त। तर यहाँ गहिरो भयो त ठिक हुन्थ्यो नि है पौडी खेल्नको लागि। यहाँ रहेछ त्यति पौडी खेल्ने ठाउँ नरहेछ कि, झन् त झर्ना टन्नै रहेछ। हेर्नुहोस् यस्तो बाटो कति हिँड्यो, एक घन्टा भयो क्या यस्तो बाटो हिँडेको, यस्तो बाटो एक घन्टा भयो हिँडेको। अब एक घन्टा बाँकी छ होला, 2 घन्टा भन्थ्यो
25 किलोमिटर हिँडेको।
बल्ल उक्लिने यहाँबाट माथि हाम्रो बस स्टेसन पुग्छ नि हामीलाई। तर धेरै उक्लिनु पर्छ नि त फेरि कुरो, अफसोसको कुरो त्यो हो क्या।
यस्तो खानु उक्लिने रहेछ त्यहाँ। यहाँ
उ हेर्नु मन्दिर कति राम्रो छ त्यस्तो। हेर्नुहोस् सिँढी न यस्तो जाउँ चाहिँ यस्तो यस्तो सिधा के सिधा रोड गाह्रो हुन्छ उक्लिनु यार। सिँढी भयो भने ठिक हुन्थ्यो। कति उक्लिनु हो सिँढो पनि, घरमा पनि दिनदिनै सिँढी उक्लिनुपर्छ 16 तला, यहाँ पनि सिँढी गाह्रो छ, गाह्रो जिन्दगी। ल हो ठाडै उकालो यस्तो दह्रो भुइँमा फुल, आमा आउँदैन भुइँमा फुल कति धेरै फुल भुइँमा दह्रो उक्लेछ भुइँभरि फुल। ल के किन हाँसेर भटिरहरू
घोडाहरू हो समुद्रमा।
समुद्र अब यहाँसम्म आउँछ। त्यहाँदेखि यहाँ फुल,
अहिले केटीहरूको आवाज, केटा केटीको आवाज, केटा आवाज होइन।
त्यहाँदेखि फुल हेर्नुहोस् यहाँ भुइँभरि यसरी फुल, तर क्यामेरा त नदेखेको रहेछ अरे। गोरे राजा आउँछ भने भुइँभरि फुल यसरी छर्किँदैछ। उद्घाटन गर्न जाँदैछौँ नि त हामी, त्यही भएर बाटो सेन्टी फ्लाट भयो। रोड आइपुगेको जस्तो छ, लास्ट होला यो। गाडी आवाज यहीँ सुनेछ के अरे होइन। बाटो कस्तो घुमाउरो बनाएको हौ, खोइ कहाँ रोड हुन्छ यो? अँ है रोड आइपुगेको छु हामी। थाक्यो हो, के रहेछ यो? बाइक छोप्ने पाल हो कि? ल हेर्नुहोस् यो बाटो, रुखहरू भाँचिएको अवस्था। अब हामी रोड आइपुग्यो। कति हिँड्यो आज त? 2 घन्टा हिँडेको आज त। ल हामी रोड आइपुग्यो। कहाँ आइपुग्यो? ए अघि नै यहाँ झरिनु हुँदो रहेछ है यहाँ। ल हामी रोड आइपुग्यो साथीहरू। बाटो हेर्नुहोस्, आधी घन्टा आइपुग्यो। ट्याउसी आयो, ट्याउसी बस स्टेसन गएको छ तर। ओ my gods, माथि छ कि छैन बाटो? यो अस्ति म माथिबाट छ, ऊ यहाँ ऊ उता बस स्टेसन रहेछ। ऊ हामी यो तल गाउँबाट आएको, बस स्टेसन आइपुग्यो। ल साथीहरू, अब आज यतिलाई। अब हामी बाइक सो हेर्न जाँदैछु, तर यो भिडियो चाहिँ भोलि आउँछ होला सायद, 2-3 दिनपछि आउँछ, आज आउँदैन किनकि हामी पहिला बाइक सो हेर्न, बाइक सोको आउँछ। यति भन्दै लाइक सब्सक्राइब कमेन्ट चाहिँ गरिदिनु होला। अब त see you guys, bye bye.
Keep watching his vlog also.
अर्को बिग फ्यान।
उहाँको च्यानल पनि हेरिदिनु होला।